सुर्खेतको लेकवेशी नगरपालिकामा खानेपानी तथा सरसफाई योजनाका सरोकारवालाहरूको जवाफदेहिता अभिवृद्धिका लागि सुचारुपना सम्मेलन 2082 सम्पन्न भएको छ। नगरपालिकाको आयोजना समाज जागरण केन्द्र स्याक नेपालको सहजीकरण तथा हेल्भिटास नेपालको आर्थिक तथा प्राविधिक सहयोगमा वैशाख 25 र 26 गते सम्मेलन आयोजना गरिएको हो। सम्मेलनका क्रममा नगरपालिकाभित्र सञ्चालनमा रहेका खानेपानी योजनाको अवस्था, सुचारुपना, दिगोपनाका साथै खानेपानीको पहुँच सुनिश्चितताका सन्दर्भमा सरकारवालाहरूबीच छलफल गरिएको छ। खानेपानी योजनाको अवस्था विश्लेषण गर्दै सुचारुपनाका लागि कार्ययोजना समेत निर्माण गरिएको छ।
यो सुचारुपन भन्न प्रोनाउन्स गर्न अप्ठ्यारो भयो भने राम्रोसँग सञ्चालन कसरी गर्ने र राम्रोसँग सञ्चालन मात्र होइन, यसको दिगोपन लामो अवधिसम्म कसरी सञ्चालन गर्ने। र आगामी दिनमा मैले बुझेअनुसार हाम्रो मेयरज्यूको पनि र उपमेयरज्यूको पनि एउटा सपना छ, आफ्नो कार्यकालभरिमा लेकवेशी नगरपालिकामा सुरक्षित तथा दिगो खानेपानी सरसफाइको सुविधा, सेवा सुविधा सबैतर्फ पुर्याउने, होइन? यही हो मेयर साहब। यो कसरी पुर्याउन सम्भव छ भन्ने विषयमा आज हामी बहस गर्नेछौँ।
अब यो कन्सेप्ट चाहिँ कसरी आयो भन्दाखेरि यो पालिकासँग छलफल गरेरै आएको। उहाँहरूसँग निरन्तर हामी काम गर्दै गयौँ, एउटा योजना बनायो, उतातिर बिग्रेको छ, बिग्रिने ठाउँमा अर्को बनाउने मान्छे छैन, उपभोक्ता समितिको त्यो क्षमता छैन, हैन? ती कुराहरूले गर्दाखेरि यो कन्सेप्ट चाहिँ हामीले काम गर्दा गर्दै आयो।
यो कार्यक्रमको चुरो कुरो मैले बुझेको के हो त भन्दा म आफैले फर्केर यो योजनालाई मेरा निम्ति, मेरो भावी पुस्ताका निम्ति मैले कसरी संरक्षण गरेर हस्तान्तरण गर्नुपर्छ भन्ने विषयमै केन्द्रित हो भन्ने मलाई लाग्छ।
त्यही भएर हामीले अब गर्नुपर्ने काम के छ भन्दा यो सबै ठाउँमा स्थलगत गएर यो नभएका योजनाहरूलाई हटाउने, एउटा दुईटा पनि घरधुरीमा चलिरहेको र चलाउनु पर्ने योजना छन् भने त्यसलाई अब योजनामा नराखेर हामी लेकवेशी नगरपालिकामा अब यो खानेपानी बोर्डको स्थापना गर्ने र बोर्डभित्रबाटै राखेर तिनी आयोजनालाई को मर्मत सम्भार र दिगोपनाको कुरा हेर्ने गरी नजिकको कुनै ठुलो आयोजनासँग त्यसलाई युनाइट गर्ने कि के गर्ने त्यो दिशातिर पनि छलफल गर्न पर्छ भनेर हामीले बहस चलाएका छौँ।
अब त्यो भूगोलै त्यो खालको भएर बगेर गइसकेपछि अब पाइपलाइन तल झऱ्यो, झरिसकेपछि पहिला जुन ठाउँबाट हामीले डिस्ट्रिब्युसन वितरण गरेका थियौँ अब त्यो ठाउँबाट पानी नझरेर उहाँ चाहिँ लगभग लगभग 15-20 मिनट पर गएर पानी भरेर जहाँ झर्छ त्यो ठाउँमा पानी ल्याएर खाने व्यवस्था भइरहेको छ हाम्रो योजनामा।
जुवे पानी खाने पानी कहाँ गएको छ? त्यो योजना सुरु भएको कति वर्ष भयो? एक घर एक धारा त्यो कहिले हुने हो?
त्यसले गर्दाखेरि हामी नगरपालिकासँग एउटा साझेदारी के गर्न सक्छौँ त भन्दाखेरि यदि खानेपानीमा काम गर्ने जो प्रत्यक्ष रूपमा इन्भल्भ हुन्छ, जो त्यसको मर्मत सम्भारमा इन्भल्भ हुनसक्छ, उनीहरूलाई ट्रेनिङ दिने कुरामा हामी टेक्निकल्ली सपोर्ट गर्न।
2083 चैत मसान्तभित्र लेकवेशी नगरपालिकाका सबै घरधुरीमा सुरक्षित र व्यवस्थित खानेपानी पुर्याई सफा खानेपानीयुक्त नगरपालिका बनाउने प्रतिबद्धतासहित सम्मेलनबाट 9 बुँदे घोषणापत्र जारी गरिएको छ।
यस लेकवेशी नगरपालिकाकोले मिति 2082 वैशाख 25 र 26 गते नगरपालिकामा सक्रिय खानेपानी उपभोक्ता संस्थाका प्रमुख प्रतिनिधि सहित नगर प्रमुख, उपप्रमुख, वडा अध्यक्षहरू, विषयगत शाखाका प्रमुख प्रतिनिधिहरू, सरकारवाला सङ्घीय तथा प्रदेश कार्यालयका प्रमुख प्रतिनिधिहरू, विकास साझेदार संस्थाका प्रमुख प्रतिनिधि सहितको उपस्थितिमा आयोजना गरिएको खानेपानी तथा सरसफाई योजनाका सरोकारहरूको जवाफदेहिता अभिवृद्धिका लागि सुचारुपना सम्मेलन 2082 ले खानेपानी योजनाको सुचारुपनाका लागि तपसिलमा उल्लेखित घोषणा पारित गरेको छ। 1. यानवास सहित नगरपालिकाको खानेपानी सेवा स्तर तथ्याङ्क अद्यावधिक गरी सार्वजनिक गर्ने। खानेपानी योजनाको सुचारुपनाका लागि नियमित अनुगमन तथा मर्मत सम्भार सम्बन्धी नगरपालिकाको खानेपानी सरसफाई तथा स्वच्छता इकाइ सञ्चालन व्यवस्थापन सम्बन्धी कानुन बनाई कार्यान्वयनमा ल्याउने। नगरपालिकामा विद्यमान सबै सक्रिय खानेपानी योजना नगरपालिकामा अनिवार्य दर्ता वा आबद्धता हुने गरी अभियान चलाउने। खानेपानी योजनामा समितिले उपभोक्ताबाट सङ्कलन गरेको पानी महसुल बापत सङ्कलित रकमको कम्तीमा 10% रकम कोषको रूपमा मर्मत सम्भारका लागि जम्मा गर्ने गरिएको हुनुपर्ने प्रावधानलाई नियमन गर्ने गराउने। उपभोक्ता समितिले अनिवार्य रूपमा तपसिलमा उल्लेखित कार्य गर्ने गराउने र यस कार्यका लागि नगरपालिकाले सहजीकरण तथा नियमन गर्ने। क. उपभोक्ता समितिले त्रैमासिक रूपमा नगरपालिकामा प्रतिवेदन पेश गर्नुपर्ने। ख. एक आर्थिक वर्षमा अनिवार्य वार्षिक साधारण सभा गरिएको हुनुपर्ने।
6. नगरपालिकाभित्र सक्रिय र 90% भन्दा बढी सुचारूपना कायम गर्ने उत्कृष्ट खानेपानी योजनाका उपभोक्ता समितिहरूलाई प्रोत्साहन स्वरूप पुरस्कृत गर्ने अभ्यासलाई निरन्तरता दिने। 7. नगरपालिकाले आफ्ना सम्पूर्ण नागरिकलाई सुरक्षित व्यवस्थित खानेपानी सुविधा उपलब्ध गराउने प्रतिबद्धता अनुरूप विद्यमान खानेपानी योजना सबैलाई सुचारू अवस्थामा ल्याई अति आवश्यक बस्ती तथा टोलहरूमा नयाँ योजना समेत निर्माण गरी 2083 चैत मसान्तभित्र नगरपालिकालाई खानेपानी युक्त नगरपालिका घोषणा गरिसक्ने।
सम्मेलनमा खानेपानी योजनाको सुचारुपना तथा दिगोपनाका सवाल, चुनौती तथा आगामी रणनीति सम्बन्धी सरोकारवालाहरूबीच खुल्ला छलफल पनि गरिएको थियो।
यो डुप्लिकेसनको कुरामा चाहिँ अब पहिला चाहिँ हामीले तथ्याङ्कलाई अलि नगरेको हुँदाखेरि धेरै योजनाहरू अब सङ्घ र प्रदेशका योजनाहरू छिटो सम्पन्न नहुने र अब हाम्रो नागरिकहरू चाहिँ छिटो छिटो पानी खानु पर्ने कारणले गर्दाखेरि धेरै योजनाहरू चाहिँ डुप्लिकेसन भएको छ। अब चाहिँ हामीले लगभग अहिले तथ्याङ्क पनि निकालिसकेको र त्यही तथ्याङ्कलाई आधार मानेर योजनाहरू छनौट गरिरहेको हुँदा अब पक्कै पनि त्यस्ता डुप्लिकेसन योजनाहरू चाहिँ हुँदैन र बरु पुराना मर्मत गर्नुपर्ने योजनालाई चाहिँ अब यही अब हाम्रो मर्मत सम्भार कोषबाट अब त्यसलाई चाहिँ सुचारुपना गर्ने कुरालाई चाहिँ हामी मध्यनजर गर्नेछौँ।
छलफलमा सङ्घ, प्रदेश र स्थानीय सरकारका प्रतिनिधिसँगै खानेपानी उपभोक्ताका प्रतिनिधिले योजनाको सुचारुपना तथा दिगोपनाका लागि प्रतिबद्धता जनाएका छन्। सम्मेलनमा सहभागी नगर प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत, वडा अध्यक्षहरू, विषयगत शाखाका प्रमुख, सङ्घीय तथा प्रदेशका निकायका प्रतिनिधिहरू, विकास साझेदार संस्था र उपभोक्ता समितिका प्रतिनिधिहरूले घोषणापत्रमा हस्ताक्षर गरी कार्यान्वयनमा आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्ने पनि प्रतिबद्धता जनाएका छन्। योजनाको सुचारुपना र दिगोपनाका लागि नगरपालिका र खानेपानी उपभोक्ता समितिका प्रतिनिधिबीच सम्झौता पत्रमा हस्ताक्षर समेत गरिएको छ।